साथीहरू, लालीगुराँस हामी छौँ रामेछापको चिसो पानी त हो, जुन ठाउँमा पहिला पहिला युद्ध हुन्थ्यो अरे। यो चाहिँ सुबिनको प्रोफाइल पिक्चरको मन्दिर। जेरी मेरो फिल्म आउँदैछ फेरि लड्डु मन्थली। त्यसपछि यता चाहिँ ठुल दिदी, त्यसपछि यता चाहिँ साइली दिदी।
चोपा थियो यार।
त्यो
त्यो त भयो।
आँटो यता यता। Welcome back to YouTube channel भन् आई। लु साथीहरू, यहाँ फर्सी हेर्नु नि कत्रो कत्रो। यो त गर्दै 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 यति धेरै सल्लाह उमारेको छ कि साथीहरू प्यार से दिएर रख्लो गर्ने टक्क दिनु। म भए त ल्याउ भनेर गमगम खाइदिएँ। तिमीलाई तिमीलाई तिमीलाई। सो साथीहरू, good morning everyone, it's me Suraj Ali Magar. फेरि पनि आइसकेको छु तपाईँहरूको माझमा अर्को भ्लग लिएर। अनि अहिले म कहाँ छु भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी छौँ रामेछापको चिसो पानी त हो, तर हामी बसेको घर चाहिँ अलि त पर हो, तर हामी आएको चाहिँ खास चिसो पानीमा रामेछापको। र हामी के कामले आएको भन्दाखेरि चाहिँ सुबिनको कामले आएको। म त त्यत्तिकै यसो फ्रेस हुन आएको भन्न नि नमिल्ने, त्यही हो साथीहरू। सो साथीहरू, फेरि पनि welcome back छ तपाईँहरूलाई। यस्तो ठाउँमा आइसकेको छौँ हामी, यस्तो डाँडै काँडाले घेरिएको ठाउँमा, रामेछापको चिसागढी अरे ठाउँको नाम के अरे, चिसापानी गढी अरे।
गढी भन न। चिसापानी गढी, चिसापानी गढी।
अनि त्यसपछि अरे चाहिँ होइन हो। अनि साथीहरू, हामी चाहिँ यस्तो ठाउँमा आएका छौँ कि जुन ठाउँमा पहिला पहिला युद्ध हुन्थ्यो अरे। अनि
हुन्थ्यो अरे के हुन्थ्यो रे?
तपाईँहरूलाई म एक्सप्लेन गर्दै जान्छु नि त, म पनि फर्स्ट टाइम हो, तपाईँहरू पनि फर्स्ट टाइम होला सायद। कोही कोही यही ठाउँको बासिन्दा हुनुहुन्छ भने तपाईँलाई थाहा होला। अनि यहाँ यस्तो भर्याङ छ, चप्पल हेर्नु हाम्रो 5 करोडको चप्पल
यहाँ खोलाको रगत बग्थ्यो अरे। यहाँ चाहिँ रे थप बरु खोलाको रगत बग्थ्यो अरे।
यो।
यहाँ यो खाल्टोमा कि यो खोल्सामा
ए यो खाल्टो त पछि मान्छेले बनायो, पहिलेबाट यस्तै थियो, यस्तै थियो पहिलेबाट।
पहिल्यैबाट थियो अरे। त्यही भन्छ कि अरे, यो चाहिँ पछि हाल्यो होला।
सो साथीहरू, दुश्मनहरूलाई मारेपछि चाहिँ यहाँबाट रगत बगाउने ठाउँ यो। ए
रगत बग्थ्यो अरे कि यहाँबाट।
बुझ्नुभयो साथीहरू, रगत बग्थ्यो अरे, मैले पनि बुझेँ होइन कि लु जाउँ।
मलाई पनि त्यो फिक्स थाहा छैन, त्यही भएर रे भन।
सो साथीहरू, यहाँ चाहिँ रगत बग्थ्यो अरे पहिले लडाइँ हुँदा माथि न। अरे चाहिँ किन भन्यो भन्दाखेरि हामी फर्स्ट टाइम हो नि त, हामी चाहिँ होइन, म चाहिँ फर्स्ट टाइम हो। अब उहाँहरू त आइराख्ने मान्छे हो,
मेरो सेकेन्ड टाइम हो आइराख्ने हो।
सेकेन्ड टाइम हो अरे उहाँको। ल हेर्नु होला तल डाँडै काँडा डाँडै काँडा काँडै काँडा डाँडै डाँडा, ठ्याक्कै बेलाउन्तीको बोल 5 जस्तै देखिन्छ, तर अर्कै हो अरे होइन है।
नेपालको
सो साथीहरू, वर्ष एकपटक फेरि नि यहाँको झन्डा
होइन हो र, हेर्दैन।
हो होला, फेर्दैन सधैँ यही हो। उफ, यहाँ चाहिँ गन राख्ने भन्थ्यो।
ओ यो खाल्टो
यो साथीहरू, तपाईँहरूले चाहिँ के को बारेमा बोल्दै यिनीहरूले त गन सन नि भन्छ।
पुर्यो क्या हो खाल्टो यहाँको अलिक ठुलो थियो होइन र?
अलिक
पुर्यो क्या
साथीहरू, ऊ जमानाको कुरा गर्दैछौँ है साथीहरू, हामी सिन्धुली माथि हो नि त, रामेछाप भन्ने जिल्लामा। अनि यसरी यहाँ चाहिँ युद्ध हुन्थ्यो नि त, डाँडा डाँडा युद्ध हुन्थ्यो पहिला राजाहरूको। अनि त्यसपछि अहिले पनि अझै सम्झना रहोस् भनेर चाहिँ यहाँ संरक्षण गरेर राखेको रहेछ। अनि यस्तो यस्तो खाल्टो खाल्टो मुनि चाहिँ गनहरू राख्ने चलन थियो पहिला, अहिले त युद्ध भइ पो राख्छ त नि। अहिले त यहाँ अहिले पुर्दैछ कि खाल्टोहरू, यस्तो यस्तो ठाउँमा गन राख्थ्यो अरे।
क्याम्प हान्थ्यो क्या मान्छेले, कोइलै कोइला खाएको
यहाँ डेटिङ होला नि, डेटिङ
क्याम्प फायर पिकनिक पिकनिकवालाले रहेछ त्यसो यहाँ उसो गरे नि खाल्टो पुर्दै
पिकनिक। ए यस्तो ठाउँमा त पिकनिक खानु भएन नि त। कि पूजा हुन्छ वर्षपछि यहाँ ऊ त्यहाँ मन्दिरमा।
मन्दिरमा हुन्छ होला भएन।
सो साथीहरू, यहाँ सल्लाह सल्लाह छ। ल जुम्ला मन्दिरतिर तपाईँलाई म देखाउँछु सबै यहाँको सबै
कसो त्यताबाट गोरु निस्क्यो, उज्यालो गोरु हुँदा नि ठिक यता कि यता यता भनेको यतातिर
मान्छे गोरो है, जताबाट पनि गोरो, यताबाट पनि गोरो, यताबाट पनि गोरो। कता तिम्रो अलिक काला, जहाँ सनलाइट छ त्यता फर्क्यौ न बल्ल पो अनि मान्छे आउँछ।
यता
अँ ल ए ल भइहाल्यो, झन्डाले फेरि कालो बनायो तिमीले।
अहिले यतै फोटो
सो साथीहरू, हामी भात खाएर यसो यता ज्यान तन्काउन आएको, खास त घुम्न त के भनौँ, सबै जङ्गलै जङ्गल, सल्लै सल्लाह पार।
तलतिर देखाउ बरु तलतिर के।
यहाँ पारी सबै घरै घर छ, त्यहाँ यस्तो दामी रोड छ, मलाई मनपर्छ त्यो रोड। कहाँ जाने बाटो हो यस्तो पत्ता लगाउनु जानुपर्ने भयो। ल है को छ यता? कोही छैन। बाँदर पनि नआउने रहेछ यो ठाउँमा त भने।
गराएको थियो नि हाम्रो।
धन्दा यो भर्याङको व्यवस्था छ। यो भर्याङ बनाउने मान्छेलाई चाहिँ म यहीँबाट सलाम ठोक्छु। अलि रात भयो नै मलाई कम त झ्याउ लाग्छ हिँड्न। यहाँबाट नि बग्ने हो
अनि केही छैन।
साथीहरू। सुबिन गएको। सो साथीहरू मार्केटमा नयाँ भ्लगर निस्के जस्तो लाग्छ। सुबिन पनि भिडियो बनाउँदैछ मस्त उता। हामी चाहिँ यता हेर्नु सल्लै सल्लाह सल्लै सल्लाह। अनि हामी चाहिँ उता तल त्यहाँ होइन, हामीबाट आएको त्यहाँबाट होइन हो।
दुइटा मात्रै देख्छ।
हामी चाहिँ चिसापानी ठाउँबाट आएको। अलिकति जग्गा राखेन क्या भ्लग बनाउन, नभए मैले यहाँ तोड फोड्दैन यहाँ रामेछाप हल्लाइदिन्थ्यो के भन्ने। उफो यहाँको रुखको आकृति हेर्नु न। यहाँ मन्दिर छ अरे, छ अरे होइन छ। तपाईँहरूले पनि देख्नुभयो होला। त्यो साथीहरू हामी आइपुग्यौँ। यो चाहिँ सुबिनको प्रोफाइल पिक्चरको मन्दिर।
फाली भ्याइ त्यो ब्रो।
अनि त्यसपछि यहाँ त्रिशुलै हेर्नु नि कत्रो छ साथीहरू। यसलाई चाहिँ मान्नै पर्छ साथीहरू, त्रिशुललाई चाहिँ। My God. ल हेर्नुहोस् टक्क,
यो नि थियो र पहिला
म भन्दा नि अग्लो छ
कतिखेर राखे?
त्रिशुल। सो हामी घुमफिर गर्दैछौँ, घुमफिर। ओ यो चाहिँ के हो त?
खोइ पहिला थिएन के अरे?
पार्टी गर्ने ठाउँ मन्दिर हुन्छ होला नि यहाँ, वर्षैपछि बलि चढाउँछ होला नि।
बस्ने।
यो पहिला थिएन मन्दिरमा।
कति केमा पूजा हुन्छ यो मन्दिरमा? लु
त्यो पनि खोलिदियो हुन्छ होला।
नखोल नखोल।
फेरि के हुन्न, म आउँदा पनि खुल्लै थियो क्या।
हो खुल्लै छ। यता हेर्नु नि पुरै डल्लै डल्ला सल्लाहको डल्लै डल्ला डल्लै डल्ला फल्यो। साथीहरू यस्तो शीतल भइरहेको छ, एक्सट्रिम चिसो छ यहाँ। यस्तो यता पर घाममा बस्यो भने चाहिँ जाडो हुने, यता यस्तो यस्तोमा आयो भने चाहिँ हावा लाग्ने अनि चिसो हुने क्या। यही छ यहाँको सबभन्दा ठुलो के भन्छ त्यसलाई, अँ त्यही। लु है गेट पनि बनेर सकेन राम्रोसँग। हामी त घुम्यौँ आज जस्तो झ्याउ त कहिले पो खाना खाएपछि हिँडेपछि यस्तै हो क्या, कि त बिहानै 6 बजे आउनुपर्छ कि त भरे आउनुपर्छ, बल्ल जोस चल्छ, नभए त यस्तो।
बाबु तर यो फोटो हान्न त कसैले हान्न त फोटो हान्न त
हँ के हानिदिने? ए म त मान्छेलाई कुटिदिने कुटिदिउँ भनेर सोचिरहेको थिएँ, म त फोटो हान्न रहेछ। सो साथीहरू अब त झ्याउलाई हामी त हिँडेको घरतिर, अनि लास्टै बोरिङ भयो नि त, अनि घामले पनि लास्ट टेन्स दियो कि आज त।
चिप्स कहिले खाने?
कुन अझै भरे त्यो मन्थलीमा गएर एउटा किन्नुपर्छ, अनि फुटाउँदै राख्नुपर्छ कि ब्यागमा। साथीहरू चिप्स किनेको अनि खाँदै नखाने, फुटाल्दै राख्दै फुटाल्दै राख्दै ओसिसक्यो, फुटालिसक्यो, सास चाहिँ फ्यालेर राखेको कि त्यो ठुलो भयो नि त बोक्न
गएको पनि छैन। कहिले फुटाले? किन? ए होला, प्लास्टिकमा आयो भएर प्लास्टिकमा हाल्न दिन्थ्यो।
होइन, केही हुँदैन, बटाएर राखेको छु बच्चाको स्टाइल। सो हामी को घुम्न आएको, यो त अगाडिको सुबिन हो, अनि पछाडिको अनमोल केसी, अनि म चाहिँ बिहारको देशी, अनि यस्तो यस्तै छ नाम। अनि अब त मगर परियो लेडो। अनि जिन्दगीमा पहिलोपटक यस्तो नेवारी गाउँ घुम्न आएको छु नि त, अलिकति नयाँ नै छ मेरो लागि।
लेडे गाथा हो, लेडे गाथा।
हँ हो त नि। यहाँ चाहिँ अनमोल केसी भइसिन्छ, म चाहिँ उहाँको ठुलो फ्यान। फिल्महरू पनि धेरै राम्रो राम्रो खेल्नुभयो उहाँले चाहिँ। अब ए मेरो हजुर जस्तो, अब जेरी जस्तो। अब उहाँको नेक्स्ट प्रोजेक्ट चाहिँ जेरी 2 छ साथीहरू। अब फिल्मको नाम जेरी, मेरो फिल्म आउँदैछ फेरि लड्डु, लड्डु भन्ने फिल्म आउँदैछ साथीहरू छिटै, तपाईँले हेरेर माया सपोर्ट दिनु होला। नेपालको झन्डामा फोटो खिच्नु पर्ने सुबिन एउटा, हाँ खिच्ने हो। अब झन्डामा खिच्ने, घाँसमा खिच्ने,
पोलिसक्यो हामी आउँछ नि।
त्यसपछि गएर त्यो रुखमा झुन्डेर फोटो खिच्नुपर्छ। अहिले यहाँ त पोच पोच मान्छे।
झन् त्यो पहिला पहिलाको त्यो आन्टी आन्टी अङ्कलहरूको पोस्ट थाहा छ पनि तिमीलाई, कस्तो दिन्थ्यो भनेर? त्यो झन् युनिक साथीहरू झन्डा हेर्नु होला यहाँ। हामी एक राउन्ड घुम्नै पर्थ्यो नि त्यो। कहाँबाट खिच्नु झन्डामा? जाऊँ भित्रै।
होइन अरे, ब्याग फोटो खिच।
ब्याग चाहिँ एउटा झन्डामा फोटो खिच्नु पर्ने भयो।
यताबाट हो, भित्र छिर्ने कहाँ नाग्न कहिले।
यहाँबाट पस्नु मिल्दैन, म त चढिदिएँ। ओहो ल, नेपालकै झन्डासँग फोटो नखिचेर कोसँग खिच्ने यार। सो this is the तलको भ्यू। हामी चाहिँ डाँडामा छौँ अहिले, अनि नेपालको झन्डा यहाँ छ।
सुनै बाबालाई कपडा निक्लिन्छ।
च्यात्तिन्छ च्यात्तिन्छ। ल है साथीहरू, ओए
कति खेल्यो त्यस्तो फिक्सन छ होला।
फिक्सन चाहिँ होइन, सेतो पाइर चाहिँ ध्वस्तै हुँदो रहेछ। गयो यी मेरो यी
कलर लाग्यो अलिअलि धेरै लाग्यो।
चेन लाग्न त लाग्यो नि त। सो हामीलाई स्वागत गर्ने गेट थियो यहाँ।
अलिकति राम्रो छैन, त्यही पनि ठिक छ अरे।
ठिक छ, धन्यवाद धन्यवाद, तपाईँले स्वागत गर्नुभयो भने त्यही हामी खुसी, तपाईँले स्वागत गर्नुभयो त्यही हामी खुसी। कपाल हेर्नु नि फरफराएको पुरा यस्तो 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 गर्दै। अनि यहाँ हेर्नु के भन्छ अरे, सिम के अरे सिमल हो कि के हो, जिम्मल हो, मैले त नामै बिर्सेँ। के अरे यसको नाम? सल्यान सल्लाह। म त सिमल पो भन्दैछु त।
तिमीहरू पनि तातो पार्कोबाट टपरी हो नि भन्ने अनि नआउने सल्लाहको।
सिमल हो कि जिम्मल? जिम्बल बाउकी छोरी भन्दा म फेरि। ल साथीहरू हेर्नु होला तल, त्यो चाहिँ रामेछापको सदरमुकाम मन्थली, त्यसपछि यता चाहिँ ठुल दिदी, त्यसपछि यता चाहिँ साइली दिदी, त्यसपछि त्यहाँ थली सबै छ यहाँ साथीहरू हेर्न नि। चितवनको। अनि त्यहाँ हिमाल टक्क, उफ उफ रमाइलो छ है साथीहरू, रमाइलो। हामी यो बाटो हुँदै गएको, हामी यस्तो हावामा हावा यस्तो डेन्जर लागिरहेको छ, तर देख्न सकिन्न भिडियोमा।
कपाल भिडियो थाहा हुन्छ।
यस्तो कपाल उडेको नि त्यो हिजोको तेलले गर्दाखेरि। जाउँ त यहाँ।
इनार हो यो।
होइन के भन्छ त्यो गोबर ग्यास बनाउने, ए होइन पानी नै आउँछ। सो साथीहरू हामी चाहिँ यहाँको लोकल। ओहे पुन्टै आऊ, अलिक कम त खेलेको थियो मसँग। आऊ यता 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 यता, आऊ यता यता, कहाँ टोक्ने यस्तो बच्चासँग ल आऊ यता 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 ल, कम त खेलेको थियो मलाई। ल लड लड लड। आची के गर्दैछौ यसले मसँग बक्सिङ खेल्दै हो। भन्टुलुङ यता हेर ल, मेरो भ्लगमा आइभन। Hello welcome back to my YouTube channel भन्। यसले त गाला चाट्न आँट्यो। यता यता welcome back to YouTube channel भन्। हाई हाई भन्। छैल त चाटेको। ल जा, तँलाई मुख गरिदिएँ। सुबिनतिर जा, सुबिनतिर जा भन्छु, जा भने सुन्दैन। ल लु साथीहरू यहाँ फर्सी हेर्नु नि कत्रो कत्रो, यो त बिउको लागि राख्यो होला नि भोलि पर्सि। अनि यहाँको यस लोकल घरहरू हेर्नु होला, यस्तो यस्तो हुन्छ साथीहरू। टक्क यता फेरि को चोर आयो भन्ला नि फेरि हामी यहाँ भिडियो बनाउन आएको। ओइ के हो यस्तो सुन्तला के हो यो? यस्तो सानो सानो पनि डल्लो डल्लो फल्यो, कागती होला है, कागती हो कति फल्यो है। यहाँ रहेछ तिन चारवटा घर साथीहरू। अनि यहाँ एक्सप्लोर गर्न आएको थियौँ कि पानी खान आएको, पानी नै रहेन साथीहरू। अन्डरग्राउन्ड खोर अहिले त चराउनु गयो होला यहाँको है। ओहो मैले के हो पनि त्यही यहाँ खोरभित्र नि खोर। ओहो साथीहरू यहाँ पुरै सल्लाह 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 सल्लाह। त्यो चौतारा आएर चाहिँ पहिला चाहिँ यहाँको मान्छेहरूले, यहाँको के भन्छ त्यो पुर्ख्यौलीहरूले चाहिँ यहाँ आएर टक्क यहाँ आएर बस्दै सल्लाह गर्दै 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 यति धेरै सल्लाह उमारेको छ कि साथीहरू यहाँ कुरै छोडिदिनु, जङ्गलै पुरै सल्लाहको छ। यहाँ आएर सल्लाह गर्थ्यो होला नि त त्यो भएर सल्लाहको जङ्गल साथी।
सल्लाह चाहिँ मन्दिरमा झुन्डिन नि मिल्छ।
हँ?
सल्लाह गरेको यत्रो यत्रो के हुन्छ, झुन्डिन नि मिल्छ।
यहाँको किंवदन्ती नै त्यही हो साथीहरू। यहाँ टक्क बसेर चौतारा सल्लाह गरेपछि टक्क वरपर त सल्लाहको बोट हुनै पर्यो, त्यसैले चाहिँ त्यो जस्तो लागेको छ मलाई यहाँको रहस्य। यसो मैले जे पनि बोलिदिनु सक्छु, त्यसको लागि त्यसलाई सिरियस रूपमा नलिनु होला। अनि हावा चल्दैछ पुरा सर सर, मेरो कपाल फर्र फर्र हुँदैछ। अनि आज के को आवाज छ यस्तो?
खोला।
खोलाको त होइन,
हावाकै हो क्या।
यस्तो विधि हुन्छ साउन हावाको? म त पहिलेबाट सुन्दैछु त
उता झन् कस्तो डेन्जर आउँछ होइन, त्यहाँ खोलाको हावा आउँदो रहेछ त्यहाँ झन् त्यो तल नदीको कि।
साथीहरू। सुन्नु नि, यस्तो यस्तो विधि त सुनेको थिएन मैले त कोही पनि हावाको स्वाँ गर्दै ठ्याक्कै पानी परे जस्तो झर्र सुनिएको। सो हामी जानुपर्ने बाटो यही हो। यस्तो यता त भूतको फिल्म बनाउनु पनि मिल्छ होला, यस्तो घना जङ्गल छ नि त। टक्काएर भिडियो बनाउन चाहिँ, सुटिङ गर्न चाहिँ मिल्छ साथीहरू। एड्रेस रामेछाप चिसापानी। कसैको म्युजिक भिडियो सुट गर्न परेमा यहाँ टक्क आउनु होला, फिल्म सुट गर्न परे आउनु होला। एकदम अहिलेसम्म कुनै पनि फिल्म सुटिङ भएको छैन मेरो भ्लग बाहेक। अहिलेसम्म मेरो भ्लग मात्रै सुट भएको नि त यहाँ।
ए युट्युबमा चिसापानी बढी सर्छ कति आउँछ आउँछ होला, खै थाहा छैन हेर्नु।
अनि ए आउँछ, पहिले सुटिङ भइसक्यो यहाँ, पहिले सुटिङ भइसक्यो।
छ एकछिन हेर्छु।
ल है त साथीहरू, फिल्म सुटिङ गर्ने छ भने यस्तो ठाउँमा आउनु होला। विशेष त त्यो के भन्छ रोमान्टिक फिल्महरू चाहिँ यस्तो यस्तो ठाउँमा चाहिँ हुन्छ, किनभने एकान्त छ। अनि त्यसपछि टक्क यस्तो ओह्रालो डाँडा काँडा त्यो टक्क लेङ्गा लाएर फुर्र गर्न मिल्छ नि त हिरोनीलाई।
ड्याडीले नै हाल्नु रहेछ तिम्रो फोटो त,
हँ, फेरि हावा नि आउँदो रहेछ साथीहरू, यस्तो चिसो चिसो।
ड्याडीले नै हाल्नु रहेछ। भीमसेजी चिसापानी
अनि हावा उड्दै आउँछ नि त।
के हो काठमाडौँ जा।
साथीहरूलाई तपाईँलाई थाहा छैन
ए ड्रोन सर्टधरी छ रहेछ तिम्रो।
यो के भन्छ अरे यसलाई,
सल्लाहको के
सल्लाहको डल्लो कि खालि सल्लाह भन्छु, खालि अर्को मुखमा साल आउँछ, के के आउँछ।
चिसा
सो साथीहरू हामीले के भेटिसक्यौँ यहाँ, यस्तो हामीले राष्ट्रिय फुल भेट्यौँ। खै अनुहार केसी देखाइदियो त। ओहो साथीहरू, यस्तो महिनामा पनि यस्तो फुल फल्छ भने मैले एक्सपेक्ट गरेको थिइनँ। माघ महिना साथीहरू। ओहो चोप त आउँदैन नि?
बोटेको खाँदैन, आउँदैन।
आउँछ। ल ल गर्लफ्रेन्डलाई लडिदेऊ। कुन चाहिँ हिरोनी हो अब तिम्रो, जसिता हो कि आना शर्मा हो? अनि साथीहरू यस्तो म त पत्याएकै थिइनँ कि यहाँ मैले भेटाएँ कि। खासमा त के अरे यो फल्ने त चैत्र वैशाखमा हो नि त साथीहरू, त्यही पनि हामीले चाहिँ अक्कल झुक्कल पायौँ, त्यही ठिक छ।
अचम्म भेटियो।
त्यसकै लागि हामी म यो जीवनै फर्स्ट टाइम तपाईँले भन्नुहुन्छ होला अहिलेसम्म लालीगुराँस देखेको थिएन रियलमा। फोटो फोनमा त देखेँ नि कति हजार पटक देखेँ, तर रियलमा देखेँ होइन। आज चाहिँ रियल देख्न पाएँ रेड कलरको। I'm so happy. यस्तो यही ठिक छ। ऊ त फेरि खिचेको खिचेकै हो सुबिन, तिमी त कतिपटक देखिसक्यौ त।
केटो कहाँ हो?
एकछिन
खोइ कहाँ 3x भन्दा हुँदैन
है खिच्ने सुबिन।
भिडियो भनेको कि मैले।
अँ
खोइ तिम्रो त देखिन्न कि फोटो नि त्यसरी त पातै पातले छेक्किया
त्यही त म टाउको निकाल्नु कि यहाँ
कहाँबाट निकाल्छ।
एकछिन है।
तर जुम त क्लियर आउँदो रहेछ त यार।
के रे?
जुम
अँ अया मेरो टाउको दुख्यो खोइ। ल सुबिन आएँ म, देखिन्छ मलाई? हँ
देखिया।
प्रोटेरबाट है सुबिन। साथीहरू लालीगुराँस
थुप्रै के अरे ठुल्ठुलो चाहिँ जम्मा गरिदिनु
लालीगुराँस पाएको साथीहरू उसने पास त हामीले टिप्दैम साथी, तर खास संरक्षण गर्नुपर्ने हो।
पलाइहाल्छ नि अहिले होइन, अनि भोलि टिप्न आउने।
जङ्गलै हँ खैले त लौ त खिच्छ।
अहिले त ओइलियो भने भ्याउँछ सुन्छु त्यसै, नत्र पर्सि बिहान भयो नि आएर टिपेर लाने हो।
साथीहरू हेर्नु होला हाम्रो राष्ट्रिय फुल कसरी खानु रे? कुन चाहिँ खानु म? तिनवटामा
जुनमा नि निकाल न एउटा फुत्त तान,
सबै खानु हो कहाँ फुट त
एकैचोटि चपाउँछ पुरै।
खान पर्ने अरे साथी। कसरी
ए निकाल के यो निस्किन्छ
रोक न त त्यो पातो खाने?
यसो जान, यसरी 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 निकाल न, यसरी
पात होइन, उसले देखाइदिन्छ।
ए ल है, यो भित्रको लागि के हो नि त?
फाल्दैन।
ए ल
भित्रको नि खाने होइन र?
होइन,
होइन
मैले त भित्रको नि चपाएको थिएँ यार, त्योहरू त भयो।
त्यो त्यो
खोइ एउटाले त
अम्लो हुँदो रहेछ है।
खोइ एउटा ल्याउ त, त्यो भित्रको फालेन त, भित्रको पनि चपाइदिएको थियो कि अरे।
अझै खानु पर् दबाई हुन्छ नि होइन कोहीको?
हो कि अरे।
निल्ने के साथीहरू त लास्टै अम्लो हुँदो रहेछ, मिठो नि हुँदो रहेछ है। मलाई त मिठो लाग्यो। अब यहाँको सबै लालिगुराँस सकिनु भयो साथीहरू, म खाएरै सकाउँछु।
रातै निस्किँदो रहेछ थुक्दा।
एकछिन त।
यसपछि पाउन यो भोलि लानु पर्ला।
ए ल होइन कि नखाने कि यो?
नखाने?
अँ।
भोलि खिच्नलाई?
रोक त एकछिन हौ।
सोध्नु पऱ्यो कतिखेर जाने हामी पर्सि जान चाहिँ।
मेरो उनलाई यो भिडियो मार्फत लालीगुराँस यसरी पर्पोज हान्ने कि यहाँ त बाख्रा मुती छ क्या हो। आउँछ।
चप्पल नि निस्क्यो, चप्पल नि निस्क्यो।
ल यता यता अलि आउनु, अलि नजिक यस्तो गरेर प्यार से दे रहे हो रख लो गर्ने यस्तो टक्क दिने टक्क। म भए त ल्याउ भनेर गम गम खाइदिएँ। त्यो केटीले चाहिँ अब के गर्छ, कानमा सिउरिन्छ कि के गर्छ, कानमा सिउरिने हुन्छ यत्रो हो।
खोइ एउटा ल्याउ त, एउटा ल्याउ त। त्यो पात फालिहाल्छ नि।
ए पात खानु, पातै खाइदिउँ क्या अब। ल ल क्यामराम्यान बस्दिएकोमा धन्यवाद र तपाईँलाई पनि धन्यवाद टिपिदिएकोमा, र मलाई खाएकोमा पनि धन्यवाद, मैले खाइदिएको पनि धन्यवाद।
बाख्रा हो पाठाले।
मिठो हुन्छ अहिले।
सुबिनले साथीहरू अघि यो भित्रको यो सेतो सेतो पनि खाएछ, त्यही भएर तितो भयो कि। अनि किन तितो भयो?
तितो त भएको थिएन तर अलिक छुट्याएको थियो, तितो भएको थिएन।
अनि साथीहरू म यहाँ पात झिक्दैछु है, टक्क यसरी झर्छ।
कतिखेर जाने हो भन, त्यही अनुसार बिहान 9 बजी जाने हो भने त बिहानै आएर टिप्छु म त।
अनि
बिहान नै।
बिहान 9 बजी जाने हो भने त बिहानै आएर टिपेर जान्छु कि। ल यस होइन,
ठ्याक्क अम्लो खाए जस्तो भयो साथीहरू, दाँत पनि रातो भयो होला।
यो गाडी त बिहानकै हो क्या यार, पर जाँदा त बिहानकै गाडीमा आएको।
थुक पनि हेरौँ न, पिङ्की आँखा कसरी खानु खाना नि भोक लागिसक्यो मलाई त, यही पात भयो नि खानुपर्छ हौ साथीहरू।
बिहानको गाडी 9, 10, 11, 12, 3, 4, 5, 6, 7 होइन, 7 बजेको गाडीमा हो क्या भने चाहिँ भोलि बेलुका आएर टिप्नु पर्ने।
यो घर रहेर नि के काम हौ,
देखाउने।
यसो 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 खानै पाउँदैन हेर्नु।
क्लासमा पल पल हान्ने
क्लासमा जाने।
केटाहरूलाई खा भनेर दिने हो नि त।
ओइ हामी त अरूको बाटो आयौँ क्या हो,
त्यही हो, त्यही हो, केटाहरूलाई खा भन्दै दिने हो नि त नि।
टेस्टी चाहिँ हुँदो रहेछ। सो साथीहरू यहाँ एउटा स्कुल रहेछ क्या बच्चाहरूको, ऊ त्यहाँ के हो नाम थियो मैले त बिर्सेँ
8 आयो, 8 7 उठेर थाहा तर हाई जम्पमा मैले यति यति टिप्न सक्छु क्यारे मैले।
के अरे। ओइ पो भन्छ त मलाई त। अच्छा पढाइ भयो होइन? खै म्याडम कता बित्ला
दिनु दिनु आउट दिनु, मलाई दिनु, मलाई दिनु।
चाहियो? म सबैलाई दिन्छु नि त।
एउटै छ
ल तिमीलाई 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 त्यो भित्रको त फाल्नुपर्छ, तिमीलाई पनि चाहियो?
मलाई त
तिमीलाई भन्दा बढी थाहा होला हो यताको मान्छेलाई।
अनि त्यही हात ल
थाहा
लाली गुराँस ल पढ्न जाऊ, ल पढ्न जाऊ, पढ्न जाऊ।
मलाई त पारो।
हजुर
के अरे पाता
पात।
पात यही त हो नि। ल तिमीलाई सबै लैजाऊ ल ल
यो भाइलाई नि
ल पढ, उसलाई पनि देऊ है एउटै, राम्रोसित पढ है। ल जाउँ ल, जाउँ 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 न हौ सुबिन फेरि के हो साथीहरू।
खै त्यो यहीँ दियो, फेरि भित्र दिँदैन होला। ल्याउ एउटा एउटा काम।
भलिबल पनि रहेछ स्पोर्ट। म यस्तो हाई यस्तो गरेर यस्तो गरेर पढाइमा हानिदिन्थेँ, तर के गर्नु बल छैन, बल होइन। यहाँ पनि मन्दिर रहेछ साथीहरू। खास त्यो फुल चाहिँ मैले किन दिएँ बच्चाहरूलाई भन्दाखेरि त्यो चाहिँ राष्ट्रिय फुल भनेर पढ्छ नि त उनीहरूले, रोडोडेन्ड्रन भनेर पढ्छ नि त। त्यसैले चाहिँ ओइ लोको फरस भन्ने कुन उसलाई हो? हाँ लोको फरस भन्ने
के लुको फरस रोडोडेन्ड्रन होला नि, लोफो फरस त डाँफे हो चरा,
फुलको नाम लोको फरस पनि भन्छ त। ए डाँफेलाई लोको फरस भन्ने हो नेपालीमा?
डाँफेलाई इङ्ग्लिसमा लोफो फरस नि,
ए म त लाली गुराँसलाई चाहिँ रोडोडेन्ड्रन चाहिँ नेपालीमा।
रोडोडेन्ड्रन इङ्ग्लिसमा।
ए अँ म अलिक अबुझ छु कि साथीहरू, भर्खर 9मा पढ्दैछु, त्यसैले अलिकति आउँदैन। अनि साथीहरू नेवार गाउँमा आएर यो नआउने कुरा त हुँदै हुन्न, तर दसैँमा मात्रै हुँदो रहेछ, अहिले चाहिँ छैन रहेछ।
हजुर।
अनि उता पिङ्क पनि छ। अनि लाउ त समात त।
कति थोरै हो त नि विद्यार्थी अहिले।
अनि सबैजना तल सरिसक्यो होला नि त गाउँमा।
तल के पुरै निकाल्ने हो? अँध्यारो निस्क्या।
ओइ मै जान्छु क्या अब। यहाँ सर्नु पर्ने के।
अँध्यारो अँध्यारो निस्क्या के।
ओइ म यहाँ सर्छु है एकछिन है। कहाँ जाने एकछिन?
हाइले भ्याउँदैन जस्तो छ।
त्यसमा आउनु नि तिमी यार।
ल यार,
कहाँ भन्नु?
म चल्दैन त।
अच्छा हँसायो हँसायो। म त यस्ता फेरि एक्सपर्ट छु के।
म चढ्छु होला यार बरु।
त्यसो त म पनि चढ्छु।
ल एकछिन म चाहिँ बिङ खेलेँ।
अर्को पालि आँप टिप्न जाँदा तिमीलाई चढाउनु पर्ला जस्तो।
ओइ के हो यो? ओइ
ओइ के भयो, ब्राइटनेस एकैचोटि घट्यो त तिम्रो मोबाइलको।
ओए म गएँ।
हँ ओइ तिम्रो मोबाइलको ब्राइटनेसै घट्यो पुरै, आफै घटेछ।
हो र
कस्तो त्यो उज्यालो थियो, अहिले त अँध्यारो आएछन्।
भाँचिन्छ होला यार।
भाँचिँदैन।
ओइ हात दुख्यो के। ओइ सुन छिटो आउन, भिडियो मारिदेऊ कि अब।
उफ्रिउ न, उफ्रिउ।
ढुङ्गै ढुङ्गा खा कि भुइँमा।
ल बनाऊ, कहाँ मार्छ हाल युट्युबमा यो पनि।
म अड्केँ सत है। साथीहरू बाँदरबाट चाहिँ भयो भने के खान्छ भन्दैछु। साथीहरू हामीलाई स्वागत गर्न फुलै फुलको बगैँचाले हामीलाई स्वागत गरेर धन्यवाद तपाईँलाई स्वागतको लागि।
यो भिडियो चाहिँ सुरुमा हाल्ने, यो भिडियो चाहिँ
के होइन, मन्थली नगरपालिका वडा नम्बर 8 कार्यालय चिसापानी। उहो जाऊँ ल जाउँ।
8 नम्बर वडा हजार।
उसले चाहिँ भरे त्यहाँ हिरोइनलाई दिने भन्दै फुल लिएर आएको छ।
ल
अब कुन चाहिँ फिल्म खेल्दैछ उसले? जेरी 2 खेल्दैछ अरे। उसले जेरी 2 खेल्दैछ, म लड्डु बनाउँदैछु, लड्डु फिल्म आउँदैछ मेरो। ओ यहाँभित्र के हो यस्तो
फुल बिरुवा।
संरक्षण गर्ने स्टाइल चाहिँ दह्रो है।
के को उयो आँप होइन
अनि म त के हो यस्तो भकारी जस्तो भनेर फुल रहेछ साथीहरू, नझोकिनु होला म जस्तै। ओ यो त रोटैभरि रहेछ है। यो चाहिँ मन पऱ्यो है यहाँको गाउँघरको टक्क हेर्नु न यहाँ घर। ए चिसापानी गढी बचत सहकारी सहकारी बाख्रा हेर्नु होला कहाँ।
फुपूको घर यसको फुपू मेरो नि फुपू पर्छ होला।
हँ जाउँ न त,
के पर्छ?
ए फुपू नै पर्छ होला तिम्रो पनि।
मलाई त चिन्दैन होला।
जाउँ न जाउँ। अहिले फेरि यहीँ माथि आउनु पर्ने हो, जाऊँ न त, नयाँ नयाँ बाटो घुम्नुपर्छ। सो साथी तपाईँलाई म घर एक्सप्लोर गराउँछु यो चिसापानीको।
मेरो सानो
अनि कति धेरै बाख्रा हो कसको हो। ल है साथीहरू, मैले त नयाँ नयाँ कुरा देख्दैछु यो ठाउँमा आएर। हिजोको भिडियो पनि कस्तो लाग्यो तपाईँलाई? अब पाहाडको मान्छे तराई गएपछि त्यस्तो यस्तो कुरा देखेपछि त हामी अचम्म त पर्नै पऱ्यो। के म मान्छेको अगाडि मात्रै सानो के को मेसिन हो यो?
डेडी
डेडी?
ओ यहाँ आएर बस्यो यहाँ
डेरी रे
ए डेरी भने, म त डेडी भने जस्तो नि त। I am missing sugar daddy. साथीहरू गाउँघरको बाटो यस्तै हो।
यहाँ आएर बस्यो त मजाले।
त्यो कुकुरलाई अघि हामीसँग गएको थियो, यहाँ आएर पो बसेको रहेछ। यसले पनि चिन्दो रहेछ हौ फुपूको घर त।
गडी
यसो यहाँ ऊ फर्सी हेर्नु, फर्सी त जहाँ पनि हो कि।
ए यहीँ रहेछ।
सुन्दैन हँसाउँछ।
यो रहेछ यो। दिल्ली र कहाँ राखेको थाहै नभएको।
गाउँघरको पक्की घर त यो पो त। यही साथीहरू सबै घरको पुच्छर मात्रै भयो कि हामीले देखाएको त, अगाडिबाट देखाउनै सकिनँ।
भिडियोमा देखाउनु परेको, भिडियोमा देखाउनु मन लाग्यो, देखाएको भइहाल्छ नि त। के देखाउनु?
साथीहरू घर हेर्नु नि ठ्याक्कै, यो चाहिँ नेवार बस्तीहरू। सो साथीहरू
आज त्यस्तो भोलि त बिहानदेखि बिहे नै सुरु होला।
यस्तो हुँदो रहेछ कि ठाउँ अनुसारको गोठ, ठाउँ अनुसारको अब आफ्नो संस्कार परिवेश, आफ्नो रीतिरिवाज हुन्छ नि त।
अन्त भोलिदेखि त्यहीँ होला, बिहानदेखि त्यहीँ होला होइन?
यता आएर बस्यो।
अनि त्यसैले चाहिँ यी ल हेर्नु त खोर, उहु, आफ्नो चलन चल्ती, आफ्नो यता आफ्नो कल्चर अनुसारको खोर के टक्क टक्क ठाउँ अनुसारको कि कल्चर भन्दा पनि ठाउँ अनुसारको टक्क हेर्नु न। ओहो आमा हाँस्दै हुनुहुन्छ उता, मेरो खोर देखायो भन्दै। हेर्नु न ल खोर, ओहो ल कसैले सक्छ यस्तो खोर हुन्छ सुन्नु त हाम्रो यस्तो त देखेको थिइनँ कि।
गोठ होला नि, के को खोर हो?
गोठ गोठ भन्दा गोरु।
ए गुड, म त भित्रै पस्दिएँ मन पराएर।
गोठ भन, गोठ खोर होइन।
गुड, ऊ त्यो उसको गोरुको होला नि। जाउँ ल जाउँ।
के गर्नु साथीहरू, नयाँ चिज देखाएपछि तपाईँहरूलाई पनि देखाउने मन लाग्छ। यहाँ त ढुङ्गा पनि फरक छ, ढुङ्गा, माटो, गिटी, बलुवा, त्यसपछि यहाँ पात, रुख सुख, बाटो घाटो, बाँस सबै फरक छ।
30 मिनटको भ्लग बनाउँछौ कि? 30 मिनटको बनाउँछौ कि?
30 मिनट चाहे यहाँ 1 घन्टाको पनि भ्लग हुन्छ क्या साथीहरू। तर अब म सक्दिनँ, अब गइन्छ मारी सुतिन्छ।
आरामले ढङ्गमा सुतिन्छ एक घन्टा, होइन गाउँतिर लाग्ने भ्लग
हेर्नु है त साथीहरू, यहाँ घरको त कमी नै छैन क्या। खास त मैले तलबाटै उस गर्ने भनेर आएको, के भयो भयो यस्तै भयो।
बाँच्नु तिमीलाई गरेर नि।
ल है त साथीहरू, हामी घर आइपुग्न आँट्यौँ। टक्क यस्तो यस्तो छ यहाँ घरहरू होइन, बाख्राको लागि यहाँ गरिएको डेकोरेसन।
छ कि छैन यार, बान डाँडा अग्लो छ जस्तो लाग्छ यार मलाई।
आमा त गाई भैँसी भैँसी यहाँ हुनुहुन्न। ऊ त्यो पारी है साथीहरू, हामी जान पर्ने त रुखले छेकिदियो कस्तो यार। त्यही होइन, त्यही पारी होइन। देख्छ त यहाँबाट नजिक देखेछ, हिँड्दा त कम त घुमाएको हिजो। अब आयो होला घर भन्छु आउँदैन, अब आयो होला भन्छु आउँदैन, फेरि निन्द्रा तालमा भएर मात्रै कि अनि आएँ।
दसैँदेखि पूजा गर्छ।
ए बजाए है साथीहरू, ओइ कत्रो बज्ने हो। सो मन्दिर त देखाउनु नहुने, भित्रको भने बाहिरको त हुन्छ। सो साथीहरू थाहै छ तपाईँलाई नेवारीहरूको के हुन्छ, भदौमा जात्रा हुन्छ।
अघि नै त
अनि जात्रा हुँदाखेरि यहाँ ओ जात्रा हुने यहीँ हो
यहाँ हो, यहाँ होइन तल
ओइ चौर ठुलो चौर पर।
होइन कि यहाँ त्यो के अरे उस मार्ने यहीँ हो,
त्यो लाहे
उहाँ पर।
यहाँ त होइन।
यहाँ पनि ल्याउँछ एक।
सो साथीहरू हामी चाहिँ रुममा आइसकेका छौँ
मेरो आइडी खेलाइदिन्छ मेरो आइडी खेलाइदिन्छ।
हियर। अनि त्यसपछि
त्यही त भने नि।
पुजिन के भन्छ अरे आजको thank you so much for अन्तिमसम्म हेरिदिनु भयो।
भन्दा निकालेर नरिस 35 सकिन्छ।
र हेर्नु न यस्तो नुहाएको कि यो ठाउँको नाम मात्रै चिसो पानी भनेको त पानी पनि साँच्चै चिसो रहेछ साथीहरू, सक्दिनँ म त।
हिजो 34 घन्टा
अनि त्यसपछि Thank you so much आजको लागि यति नै हेर्नुभयो।
होला।
हामी एकदम टायर्ड छौँ र कन्टिन्युस भोलि पर्सि पनि भ्लग आउनेछ र हेर्दै जानु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। प्रायः जस्तो मलाई अनुहारमा हेर्दै बसिरहेको, म यता भ्लग किन गरेको। साथीहरूले bye bye, see you tomorrow.